नमस्कार, म Rotarian Rajendra Gautam, Rotary Club of काठमाडौँबाट। आजको यो छलफलको विषयमा हामी कोरोना भाइरस र त्यसबाट निम्तिएको मानिसहरूको बिचमा आत्महत्याका कारणहरू निस्किएका छन्। यसको छलफलको सेरोफेरोमा रहेर हामीसँग आज नशा तथा मनोरोग विशेषज्ञ रोटेरियन डाक्टर प्रदीप पाण्डे हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
डाक्टर साहब, यो कोरोना भाइरस र यो बन्दाबन्दीको कारण जति पनि यो 4 महिनाको अन्तरालमा छ, मानिसहरू चाहिँ यो कोरोना भाइरसभन्दा बढी चाहिँ आत्महत्याको कारणले मृत्युवरण गरे र तथ्याङ्क हेर्ने हो भने चाहिँ करिब करिब 1200 हाराहारी मानिसहरू चाहिँ आत्महत्या गरेको देखिन्छ। मूलत यो जसरी मानिसहरूले आफ्नो ज्यान लिएका छन्, यो आत्महत्याको विषयलाई चाहिँ कसरी बुझ्ने हामी जस्तो सर्वसाधारण व्यक्तिहरूले अथवा जनमानसहरूले?
यो आत्महत्या भनेको चाहिँ के भने अब सेल्फ हार्म, आफूले आफूलाई चाहिँ जुन हार्म गर्ने अथवा आत्महत्या, सुसाइड गर्ने अथवा मृत्युवरण गर्ने एउटा प्रक्रिया भयो। अब यसमा चाहिँ मानिसले चाहिँ कतिले सुसाइड अटेम्प्टहरू गर्छन् अथवा चाहिँ कोसिस गर्छन्, कोही चाहिँ मृत्युवरण नै गर्न पुग्छन्। अब यो आत्महत्या भन्ने कुरा चाहिँ जब मानिसले आफूले आफ्नो जीवनमा मैले चाहिँ अब गल्ती गरेर म यो चिजबाट चाहिँ निस्कन सक्दिनँ, अब यो एउटा होपलेसको स्थिति अथवा वर्थलेसको स्थिति, हेल्पलेसको स्थिति, मलाई कसैले पनि यसबाट बचाउन सक्दैन भन्ने खालको परिस्थिति जब उसको मनमा डेभलप हुन्छ, त्यसपछि चाहिँ मानिसले नर्मली आत्महत्या गर्छन्। अब नेपालको कन्टेक्स्टमा पनि तपाईँले भने जस्तै गरेर कोरोनाको कारणले गर्दाखेरि चाहिँ मानिसहरूले आत्महत्या बढी गरेको पाइएको छ। अब यसमा आत्महत्या यो 1200 त अब यो गरेको मात्र रेकर्ड हो, यो बाहेक कति अनरेकर्डेड सुसाइडहरू पनि छन्। त्यस्तै गरेर कति अस्पतालमा आएर हामीसँग अहिले पनि कम्पेरिटिभली बाहिर अरू बेलामा भन्दा धेरै सुसाइड गरेका पेसेन्टहरू आइसियुमा आएर भर्ना हुने, हामीले बचाएर पठाउने, यो खालको रेसियोहरू एकदमै हाई नै छ। यसमा मोस्ट कमनली चाहिँ के हुन्छ भने छोरी मान्छेहरूले आत्महत्या गर्ने क्रम चाहिँ छोरा मान्छेहरूको भन्दा बढी छ, जस्तै 3 गुणा बढी उहाँहरूले अटेम्प्ट कोसिस गर्नुहुन्छ। तर सक्सेस वाइज हेर्ने हो भने चाहिँ केटाहरू चाहिँ 4 टाइम्स मोर सक्सेस हुने हामीले त्यो देखेका छौँ। सक्सेसफुल वाइज चाहिँ केटाहरू मोर सक्सेसफुल छन्, अटेम्प्ट वाइज चाहिँ केटीहरू बढी छन्। एउटा अर्को कुरा चाहिँ सक्सेसफुलमा पनि यो एज वाइज हेर्ने हो भने यङभन्दा 50 क्रस गरेका मान्छेहरूले अटेम्प्ट गर्दा they are more successful. उनीहरूले चाहिँ सफल तरिकाले गर्ने चाहिँ आफूले एकदम हुन्छ नि विथ एकदम डिटरमाइन्ड भएर गर्ने खालको परिस्थिति देखिएको छ। त्यस्तै गरेर चाहिँ अब यो सुसाइड गर्दाखेरि चाहिँ धेरै मान्छेहरूले कस्तो भने छोरी मान्छेहरूले प्रयोग गर्दाखेरि they are using, अहिले हामीले हेर्दाखेरि चाहिँ सब के यो हुन्छ नि इन्सेक्टिसाइड, पेस्टिसाइडहरूको प्रयोग बढी गरेको देखिएको छ भने केटा मान्छेहरूले प्रयोग गर्दाखेरि चाहिँ ह्याङ्गिङहरू बढी युज गरेको अथवा बाहिरतिर चाहिँ फायर गन्सहरू बढी युज गरेको, यो खालको परिस्थितिहरू चाहिँ देखिएको छ।
बेसिकल्ली यो आत्महत्या गर्नको लागि चाहिँ कस्ता कारणहरूले चाहिँ रोल खेलेको हुनसक्छ?
सुसाइड चाहिँ this is an illness है त, यो एउटा इलनेस हो। यो मान्छेले चाहिँ एउटा स्वभाव हो, एउटा इम्पल्सिभ एक्ट हो भन्ने हिसाबमा ल्याएको छ। र जति पनि सुसाइडहरू भएको छन् त्यसमध्येमा 90% जति पनि सुसाइड छन् त्यसको ब्याकग्राउन्ड चाहिँ it's always a mental illness. 90%भन्दा बढी चाहिँ मेन्टल, बाँकी 5 to 10% चाहिँ इम्पल्सिभ एक्टमा हुन्छ। अब यो यसमा चाहिँ सबभन्दा कमनेस्ट कज चाहिँ डिप्रेसन। डिप्रेसनका कारणले गर्दाखेरि मान्छेले चाहिँ तनावबाट डिप्रेसन हुने, डिप्रेसनबाट चाहिँ आत्महत्यामा जाने त्यो कारणहरू देखिएको छ। त्यस्तै गरेर सिजोफ्रेनिया, पागलपनको समस्याको कारणले गर्दा सुसाइडहरू गर्ने। त्यस्तै चाहिँ अब यो अर्को चाहिँ बाइपोलर अफेक्टिभ डिसअर्डर भन्छौँ हामी होइन, यो यसको कारणले गर्दाखेरि चाहिँ आत्महत्याहरू गर्ने। त्यस्तै गरेर चाहिँ अर्को चाहिँ यो सब्सट्यान्स, जस्तै एडिक्सनमा लामो समयसम्म रक्सीको आदत अथवा ट्याब्लेट्सहरू, इन्जेक्सन्सहरू खाने मान्छेहरूले चाहिँ आत्महत्या गर्ने अथवा डिप्रेसन भएको मान्छेले चाहिँ कुलतको प्रयोग गरेर रक्सी खाएको बेलामा इन्टक्सिकेसनको स्टेटमा चाहिँ रक्सीमा चाहिँ दबाई हालेर चाहिँ खाने, यो खालको प्रवृत्तिहरू देखिया छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो बाहेक चाहिँ अरू विभिन्न जस्तै गरेर चाहिँ रोड ट्राफिक एक्सिडेन्टको कारणले गर्दा, क्रोनिक इलनेसेसहरूको कारणले गर्दाखेरि होइन, अनि त्यसपछि ब्रेनमा हुने ट्रमाहरूको कारणले गर्दाखेरि पनि मान्छेले सुसाइडहरू, आत्महत्या गरेको देखिन्छ। त्यस्तै अरू अरू कुराहरू हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने यसका अरू रिस्क फ्याक्टर्सहरूमा चाहिँ जस्तै गरेर जो मान्छे एक्लै बसिरहेछ भनेको अलोन, अनम्यारिड छ भने they are more vulnerable भनिन्छ होइन। त्यस्तै गरेर चाहिँ म्यान आफै भल्नरेबल हो भनिन्छ। त्यस्तै गरेर चाहिँ जो चाहिँ डिभोर्स छन् अथवा विडो होइन, जसको चाहिँ पार्टनर्स हुनुहुन्न, त्यो खालको जसको जीवनमा चाहिँ चिल्ड्रेन्सहरू छैनन्, ती व्यक्तिहरूको चाहिँ सुसाइडका रेसियोहरू बढेको देखिन्छ। पहिला कसैले आफूले सुसाइड अटेम्प्ट गरेको छ या घर परिवारमा अरू कसैले सुसाइड गरेको छ, भने उनीहरूलाई कस्तो लाग्दो रहेछ भने मेरो घर परिवारले आत्महत्या गरेको जस्तै गरेर मैले पनि आत्महत्या पो गर्ने हो कि भविष्यमा गएर भन्ने खालको डर पनि एक किसिमको पैदा हुन्छ। अनि उनीहरूले यस्ता खालका न्युजहरू, समाचारहरू सुने भने, जस्तै गरेर अस्ति हाम्रो जुन चाहिँ इन्डियाको सुशान्त भन्ने एउटा एकदम बिग एक्टर चाहिँ जतिखेर चाहिँ उहाँले गर्नुभयो, त्यसपछि थुप्रै क्लाइन्टहरू चाहिँ त्यो न्युज सुनिसकेपछि मैले पनि सुसाइड गर्ने हो कि उहाँले जस्तै, किनभने म पनि मोटिभेटेड, एम्बिसियस, यङ छु, एकदमै मेहनत गर्छु, कतै उहाँले जस्तै मैले पनि गर्छु कि भनेर मलाई एक्कासी डर लाग्यो भनेर पनि आउनुभयो भने यो न्युजहरूले पनि कहीँ न कहीँ हामीलाई चाहिँ यो सोसियल मिडियाले पनि प्रभाव पारिरहेको छ।
डाक्टर साहबले यो आत्महत्याका कारणको विषयमा चाहिँ जानकारी गराउनु भयो र आत्महत्या हुनुभन्दा अगाडि नै यसको चाहिँ पहिचान कसरी गर्ने अथवा आत्महत्याका घटनाहरूलाई चाहिँ रोक्नको निम्ति परिवार, समाज र हामी जस्तो सङ्घ संस्था जसले चाहिँ सेवामूलक कार्यक्रमहरू गरिरहेको हुन्छ, अवेरनेसका कार्यक्रमहरू गरिरहेको हुन्छ, हाम्रो चाहिँ पहल कदमी के हुन सक्ला?
सुसाइडलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामीले इलनेसको रूपमा मानेकै छैनौँ। हामीले चाहिँ अब यो मान्छेले यत्तिकै बस्छ अनि कमजोर भएपछि कमजोर मानसिकता भएको मान्छेले आत्महत्या गर्छ भन्ने हिसाबमा हामीले सहज रूपमा ल्याएका छौँ। यो बिहेभियरल इस्यु भए पनि this is a mental problem. सबभन्दा पहिला यो चाहिँ मेन्टल इलनेस हो, यसलाई चाहिँ उपचार गरेर सन्चो हुन्छ, यो चाहिँ एउटा रोग हो भन्ने कुरा हामी सबैले बुझ्नु जरुरी छ। प्रथम कुरा यो कुरा बुझिसकेपछि बल्ल हामीले यसमा एक्ट गर्ने भयौँ नि, अदरवाइज हामीले एक्टै गर्ने भएनौँ, हामीले यसको विषयमा डिस्कसै गर्ने भएनौँ। घर परिवारले त्यसपछि दोस्रो कुरा चाहिँ घर परिवारले चाहिँ मेन्टल इलनेसको बारेमा भन्दै गर्दा, सुसाइडको बारेमा भन्दै गर्दाखेरि चाहिँ एक्टिभ लिसनरको रूपमा चाहिँ सुनिदिन पर्यो। ह्या मन बलियो बना, आफै सन्चो भइहाल्छ नि भनेर हामीले जुन हिसाबमा चाहिँ एकदम सजिलो लिन्छौँ, त्यसले गर्दाखेरि उनीहरूले आफ्नो कुरालाई चाहिँ लुकाएर राख्न बाध्य हुन्छन्। त्यही कारणले गर्दाखेरि चाहिँ सुसाइड चाहिँ it should not be in the silence way के, यो बाहिर आउनुपर्छ, सेयर गर्न सकियो, मलाई तनाव छ, मलाई डिप्रेसन छ, मलाई आत्महत्या गर्ने मनमा आइरहेछ भनेर त्यो कुरा भन्ने खालको वातावरण हामीले फ्यामिलीमा क्रिएट गर्न सक्यौँ भने यसलाई हामीले धेरै हदसम्म रोक्न सकिन्छ, होइन त? त्यस्तै गरेर अब अर्को कुरा चाहिँ यो सुसाइड गर्ने मान्छेहरूले हामीलाई चाहिँ कस्तो लाग्छ भने यत्तिकै सुसाइड गर्छन् जस्तो लाग्छ, but they always give hints. उनीहरूले हिन्ट्स दिएको हुन्छन् यो परिवारलाई, यो समाजलाई, यो साथीभाइलाई कुनै न कुनै रूपमा हिन्ट्स दिएका हुन्छन्। जस्तै हिन्ट्सहरू विभिन्न प्रकारका हुन सक्छन्। जस्तै समाजमा बसे अब यो बाँचेर पनि के नै फाइदा छ र, एक दिन त जानै पर्छ नि, अथवा चाहिँ मऱ्यो भने कस्तो हुन्छ होला है, अथवा चाहिँ अर्को चाहिँ बाटोमा हिँड्दा हिँड्दै गाडीले हानिदिए पनि हुन्थ्यो होला, त्यस्ता खालका कुराहरू। अथवा घर परिवारमा चाहिँ ल है अब यो पैसाहरू यो अवस्था यस्तो छ, यसलाई विचार गरेर राख्नु, जीवनको त के नै भरोसा छ र। So they might give you a hints in a different way. हामीले त्यो हिन्ट्सलाई क्याच गर्न सक्यौँ भने हामीले त्यो समस्या हुनुभन्दा पहिले एक्ट गर्छौँ र हामी सबैले यो कुरा बुझौँ कि they always give hints. उनीहरूले सुसाइड गर्ने बेलासम्म पनि they are in the state of ambivalence. यो पेन सफरिङबाट चाहिँ मुक्त हुने आत्महत्या नै एउटा बेस्ट उपाय हो जस्तो लाग्छ, तर पनि आत्महत्याको दिनसम्म पनि they are confuse, म बाँचौँ कि मरौँ कि, बाँच्नु राइट डिसिसन हो कि मर्नु राइट डिसिसन हो, they are in the state of confusion. भनेपछि त्यहाँसम्म पुग्नुभन्दा पहिले नै उनीहरूलाई हामीले पहिले नै उनीहरूको इमोसनल अन्डरस्ट्यान्डिङ, त्यही भएर हामीले कहिलेकाहीँ घर परिवारमा सोध्न सक्छौँ, आज कस्तो छ तिम्रो मन, how are you feeling today भनेर चाहिँ सोध्न सक्छौँ। तिम्रो मन कस्तो छ, are you good भनेर चाहिँ हामीले त्यो कम्युनिकेट गऱ्यौँ, इन्ट्र्याक्ट गऱ्यौँ भने चाहिँ हामीलाई पहिले हाम्रो घर परिवारका सदस्यहरूको बारेमा, मनको स्थितिको बारेमा थाहा हुन्छ। र यो जनचेतना जगाउने खालका कामहरू, सोसियल एक्टिभिटीहरू, यस्ता खालका इन्ट्रेक्सन्स प्रोग्राम्सहरू गर्ने र यो सुसाइड गर्ने मान्छेहरूलाई चाहिँ एक्सेप्टेन्स, स्वीकार गर्ने खालको क्रियाकलापहरू हामीले बढायौँ भने उहाँहरूले यस्ता कुराहरू चाहिँ हामीलाई आएर एक्सप्रेस गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहबले भनेको अनुसार चाहिँ हामीले यो सुसाइडको केस अथवा भनौँ आत्महत्याको केसलाई चाहिँ सुरुमा एउटा रोग हो भनेर बुझ्नु पर्यो। दोस्रोमा चाहिँ जो चाहिँ सुसाइड गर्नको लागि एटेम्प्ट गर्न खोज्दैछ जो व्यक्तिले, उसले चाहिँ हिन्ट्स दिइसकेको हुन्छ, उनीहरूसँग अलिकति घुलमिल हुनु पर्यो र उनीहरूको कुरा बुझ्नु पर्यो भन्ने एउटा आशय देखिन्छ। र तेस्रो कुरा हामी जस्तो सामाजिक संस्था रोटरीले चाहिँ विभिन्न अवेरनेसका कार्यक्रमहरू गर्न सकिन्छ भन्ने आयो। आजको यो छलफलको विषयमा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।